बाख्रामा चाहिँ नाम्ले जुका परेको के गरी थाहा पाउने त? नाम्ले जुका उप्या किर्नाहरूलाई चाहिँ परजीवी भनिन्छ र परजीवीले चाहिँ बाख्रा पालन व्यवसायमा के कस्ता असरहरू गर्छन् त? अनि हामीले यिनीहरूको असरलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ के कस्ता उपायहरू चाहिँ अपनाउन सक्छौँ त? आउनुहोस् आजको भिडियोमा यसै विषयमा चर्चा गरौँ। अनि तपाईँहरू पनि बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो महत्त्वपूर्ण हुनसक्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। विशेष गरेर अरूको रगत खाएर बाँच्ने जीवलाई चाहिँ परजीवी भनिन्छ र बाख्राको केसमा दुई खालका परजीवीहरू हुन्छ, एउटा आन्तरिक परजीवी र बाह्य परजीवी। आन्तरिक परजीवी भन्नाले चाहिँ पेटभित्र हुन्छ उनीहरूको, जस्तै नाम्ले, जुका, माटेहरूलाई चाहिँ आन्तरिक परजीवी भनिन्छ भने बाहिर हुने जीवहरूलाई चाहिँ बाह्य परजीवी भनिन्छ, जस्तै जुका, किर्ना, उप्या, जुम्राहरूलाई चाहिँ हामीले बाह्य परजीवी भनिन्छ। यो परजीवीले चाहिँ बाख्राको ग्रोथमा 30% चाहिँ असर पुर्याउने गर्छ, त्यसैले हामीले चाहिँ यिनीहरूको उपचारहरू चाहिँ समय समयमा गर्ने गर्नुपर्छ। आन्तरिक परजीवीहरू पनि दुई खालका हुन्छन्, एउटालाई चाहिँ नाम्ले माटे भनिन्छ भने अर्कोलाई चाहिँ जुका भनिन्छ। नाम्ले माटेले चाहिँ उनीहरूको कलेजोमा असर पुर्याउँछ भने जुकाले चाहिँ पेटमा चाहिँ असर पुर्याएको हुन्छ। अब हामीले चाहिँ सर्वप्रथम कुरा गरौँ नाम्ले माटे चाहिँ परेको कसरी थाहा पाउने भन्ने विषयमा, अनि त्यसपछि हामी क्रमशः जुकाको बारेमा पनि कुरा गर्नेछौँ। विशेष गरी नाम्ले माटेले चाहिँ सताका बाख्राहरूले चाहिँ घाँस दानाहरू रुचाएर खाँदैनन्, मन लगाएर खाँदैनन् अनि घाँस दाना खाँदा चाहिँ उनीहरूले बिस्तारै छानी छानी खाने गर्दछन् कि। त्यसै गरी हामी बाख्राको दिशा हेरेर पनि नाम्ले माटेले सताएको थाहा पाउन सक्छौँ। साधारणतया स्वस्थ बाख्राहरूले चाहिँ बडगुला हग्ने गर्दछन् भने यस्तो नाम्लेहरूले सताएको बाख्राहरूले चाहिँ कहिले छेर्ने, कहिले गोबर हग्ने, बडगुलाहरू पनि टाँसिएको बडगुलाहरू हग्ने जस्ता लक्षणहरू चाहिँ देखाउँछन्। बाख्राहरू दुब्लाउँदै जान्छन् अनि उनीहरूको छाला पनि फुस्रो हुन्छ यदि उनीहरूलाई चाहिँ नाम्ले जुकाहरूले सताइरहेको छ भने। त्यसै गरी उनीहरू उकालो बाटो हिँड्दा चाहिँ फ्या फ्या गर्छन् अनि मुखबाट चाहिँ सास फेर्ने गर्दछन्। यदि हामीले चाहिँ बाख्राहरूलाई चराउन लान्छौँ, उकालो बाटो हिँड्दाखेरि चाहिँ बाख्राहरूले मुखबाट सास फेरिरहेको देख्यौँ भने चाहिँ त्यही हेरेर पनि हामीले थाहा पाउँछौँ कि उनीहरूलाई चाहिँ नाम्लेले सताइरहेको छ भन्ने कुरा। त्यसै गरी उनीहरू चाहिँ सुक्खा घाँस खानलाई बढी रुचाउने गर्दछन् अनि उनीहरूको तौल चाहिँ नबढ्ने, च्यापुहरू फुलिने अनि दुब्लाउँदै जाने गर्छन्। यद्यपि यति लक्षणहरू भए पनि हामीले चाहिँ नाम्ले रोग लागेको हो या होइन भनेर थाहा पाउनलाई चाहिँ उनीहरूलाई चाहिँ दिशा चाहिँ परीक्षण गर्न चाहिँ आवश्यकता हुन्छ। त्यसै गरी अब जुकाको बारेमा कुरा गरौँ। जुका चाहिँ बाख्राको आन्द्राभित्र हुने गर्दछन् र हामीले जुकाहरू परेको चाहिँ कसरी थाहा पाउनु त होइन? आन्द्रामा चाहिँ यसको सङ्ख्या बढ्दै गएपछि बाख्राहरूले चाहिँ छेर्ने गर्दछन्। त्यसै गरी बाख्राहरू चाहिँ दुब्लाउँदै जाने गर्दछन् भने उनीहरू चाहिँ जति खुवाए पनि मोटाउँदैनन् के, दुब्लाउँदै जाने हुन्छन्, मोटाउनुको साटो चाहिँ झन् झन् दुब्लाउँदै जाने हुन्छन्। त्यसै गरी मन लगाएर नखाने, बढी तिर्खाउने अनि पानीहरू चाहिँ धेरै खान खोज्ने के। यदि बाख्राहरूले चाहिँ घाँसहरू कम खानिरहेछ, सुक्खा पदार्थ धेर खान खोज्छ र चाहिँ पानी खान खोज्छ भने चाहिँ उनीहरूलाई जुकाले चाहिँ एकदमै सताइरहेको हुनसक्छ। त्यसै गरी जुका परेको छ भने उनीहरूको च्यापु सुन्निने गर्छ भने रगतको पनि कमी हुने गर्छ उनीहरूको शरीरमा चाहिँ। हामीले चाहिँ यो नाम्ले जुका विरुद्धको उपचार चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ बाख्राहरूलाई गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसको लागि चाहिँ नाम्ले जुका विरुद्धको औषधि खुवाउनु पर्ने हुन्छ। कतिपय औषधिहरूले चाहिँ नाम्लेको मात्रै काम गर्छन् भने कतिपय औषधिहरूले चाहिँ जुकाको मात्रै काम गर्छन्। त्यो भएको कारणले हामीले चाहिँ नाम्ले जुका दुइटैको काम गर्ने औषधिहरू पनि हुन्छन्, दुइटै कम्पोजिसन भएको औषधि हुन्छन्। सकेसम्म चाहिँ हामीले त्यो दुइटैलाई काम गर्ने खालको औषधिहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। अनि हामीले के गर्नुपर्छ भने, के कुरामा ध्यान दिनुपर्छ भने हामीले चाहिँ योचोटि खुवाउँदा कुन कम्पोजिसनको औषधि खुवाइरहेछौँ त, अर्कोचोटि खुवाउँदा अर्कै कम्पोजिसन भएको औषधि खुवाउने र दोहोऱ्याउनु पर्ने अवस्था आयो भने कम्तीमा वर्षमा एकचोटि चाहिँ हामीले दोहोऱ्याउन सक्छौँ। र यदि हामीले चाहिँ अन्य कुनै औषधिहरू नपाएर त्यही औषधिलाई चाहिँ पूर्ण दोहोऱ्याउनु पऱ्यो भने चाहिँ एकचोटि खुवाएपछि अर्कोचोटि त्यही औषधि खुवाउनु पऱ्यो भने चाहिँ अलिकति डोज बढाएर खुवाउनु पर्ने हुन्छ, नभए चाहिँ नाम्ले जुकाहरूले चाहिँ रेसिस्ट गरिदिन्छ क्या, त्यो औषधि पचाइदिन्छ, प्रभावकारी ढङ्गले चाहिँ नाम्ले जुकाहरू मर्दैनन्। त्यो भएको कारणले हामीले प्रभावकारी ढङ्गबाट नै यसको चाहिँ न्यूनीकरण गर्नुपर्ने हुन्छ। त्यसै गरी यिनीहरूको शरीरको बाहिर बसेर रगत खाने जीवलाई चाहिँ बाह्य परजीवी भनिन्छ। यसमा चाहिँ उप्या, जुम्रा, किर्ना, जुकाहरू चाहिँ हुन्छन् बाह्य परजीवीमा चाहिँ। हामीले चाहिँ यिनीहरूलाई चाहिँ कसरी थाहा पाउने भने हामीले लगभग यो चाहिँ बाहिरबाट हाम्रो आँखाले नै देखिरहेको हुन्छ, प्रष्ट रूपमा देखिन्छ। र हामीले यसको उपचार चाहिँ कसरी गर्ने भने हामीले चाहिँ बाख्राहरूलाई चाहिँ समय समयमा डिपिङ गराउनु पर्ने हुन्छ। यदि हामीसँग डिपिङ गराउने सिस्टम छैन, हामीसँग डिपिङ ट्याङ्क छैन भने चाहिँ हामीले विभिन्न खालका औषधिहरू हुन्छन् बजारमा, त्यो खालको औषधिहरू ल्याएर उनीहरूको शरीरमा छर्केर पनि हामीले चाहिँ यस्ता बाह्य परजीवीहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। हामीले चाहिँ यसरी समय समयमा बाह्य तथा आन्तरिक परजीवीहरूको चाहिँ उपचार गऱ्यौँ भने, प्रभावकारी ढङ्गबाट उपचार गऱ्यौँ भने यिनीहरूको प्रकोप चाहिँ एकदमै कम हुन आउँछ। त्यही भएकोले चाहिँ यिनीहरूको ग्रोथ चाहिँ अलिकति राम्रो हुन्छ क्या। मैले अघि भने चाहिँ परजीवीहरू चाहिँ बाख्राको ग्रोथमा 30% चाहिँ असर पुर्याउने गर्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिँदै गर्नुहोला अनि मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।